हजुर दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, आज मैले तपाईँहरूलाई यहाँनिर एउटा घर लिएर आएको छु। नयाँ घर रहेको छ, नयाँ मापदण्डमा बनेको, भर्खरै फिनिसिङ भएको, पूर्व र दक्षिण मोहडा फर्किएको अति नै सुन्दर घर रहेको छ। 16 फिटको र 13 फिटे बाटोमा रहेको छ। पूर्वपट्टि साइडमा 16 फिटको बाटो रहेको छ भने दक्षिणपट्टि साइडमा 13 फिटको बाटो रहेको छ भने एकदमै राम्रो तलदेखि माथिसम्म पुरै काठै काठका चाहिँ जालढोकाहरू रहेका छन् भने नजिकै हाइवे पनि रहेको छ। हेर्नुहोस् त, जम्मा 100 मिटर नजिक चाहिँ मजाले चाहिँ लोकल गाडी चल्ने यो हाइवे रहे। तपाईँले देख्नुहुनेछ मेन रोड र बिक्रीमा रहेको घर यहाँनिर रहेको छ, एकदमै नजिकमा रहेको छ। लोकल गाडी हेर्नुहोस् त, लोकल गाडीहरू चाहिँ 5-5 मिनटमा 10-10 मिनटमा ठ्याक्कै घर नजिकै लाग्दछ भनेदेखि घर रहेको छ। हेर्नुहोस् त, अति नै नयाँ घर रहेको छ, एकदमै सुन्दर घर रहेको छ। भित्रका सबै दृश्यहरू म देखाउने छु साथीहरू। फुल पार्केटिङ पनि गरिएको छ, त्यसै गरेर फल सिलिङहरू, मोडुलर किचनहरू, एकदमै राम्रो घर रहेको छ। नयाँ डिजाइनको घर रहेको छ। तिनतिर बाटो चाहिँ खुल्ला रहेको छ, एकदमै राम्रो खालको घर रहेको छ। सबै कोठाहरूमा चाहिँ प्रशस्त उज्यालो रहेको छ भने डिजाइन पनि एकदमै नयाँ डिजाइन, एकदमै लुक्स पनि राम्रो खालको लुक्स निकालिएको छ। अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउनेछु। हेर्न सक्नुहुन्छ ढलान बाटोमा रहेको छ, ढलको सुविधा भइसकेको छ होइन, एकदमै राम्रो ढल पानी सबै सुविधा भएको ठाउँमा छ साथीहरू। र अब चाहिँ भने म तपाईँलाई भित्रका दृश्यहरू देखाउनेछु। बाहिरपट्टिबाट हेर्दा पनि लुक्स पनि राम्रो छ है। पूर्व र दक्षिण दुईपट्टि साइडमा नै बाटो तपाईँले देख्न सक्नुहुनेछ। साथीहरू, यो मैले दक्षिणपट्टि साइडबाट र पूर्वपट्टि साइडबाट देखाइरहेको छु। यहाँ गेट स्ट्यान्डर्ड खालको गेट रहेको छ। गेटबाट म टक्क भित्र छिर्ने बित्तिकै एउटा मजाले भनेको जस्तो गाडी पार्किङ गर्ने यहाँनिर प्रशस्त स्पेस तपाईँले देख्न सक्नुहुन्छ है। एउटा गाडी मजाले पार्किङ गर्न सक्नुहुन्छ भने यतापट्टि साइडमा तपाईँले बाइकहरू त यता पनि पार्किङ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, प्रशस्तै स्पेस तपाईँले देख्न सक्नुहुनेछ। र टक्क माथिपट्टि पनि फल सिलिङहरू पनि राखिएको छ पार्किङमा पनि है, एकदमै राम्रो छ साथीहरू। र अब यो पहिलो तलाको चाहिँ 3वटा कोठा रहेको छ र यो कोठाहरूको दृश्य चाहिँ मैले देखाइनँ किनकि भाडामा गएको छ। अब माथिको दृश्य देखाउने छु। यहाँनिर टक्क च्यानल गेट पनि देख्नुहुनेछ तपाईँले। र यहाँनिर चाहिँ माथि भर्याङतिर चाहिँ फुल पार्केटिङ गरिएको छ, देख्न सक्नुहुन्छ तपाईँले है त। एकपटक अवश्य पनि यो घर भिजिट गर्नको लागि आउनुहोला है त। घरधनीलाई फोन गर्नुहोला, घरधनीको सम्पर्क नम्बर म एकैछिनमा दिनेछु। यहाँनिर वाल पेन्ट पनि एकदमै राम्रो लगाइएको छ। माथि जानुभन्दा पहिला म यो सेकेन्ड फ्लोरमा आइपुगेको छु र ठुलो साइजको तपाईँले यहाँ लिभिङ रुम यहाँ देख्न सक्नुहुनेछ। टक्क माथि पनि कस्तो राम्रो डिजाइन गरिएको छ, यो पार्केटिङ पनि गरिएको छ यो लिभिङ रुममा। साइडमा अर्को एउटा कोठा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ बेडरुम। यो फ्लोरमा चाहिँ 4वटा कोठा रहेको छ है त। तल फ्लोरमा 3वटा कोठा र एउटा ठुलो पार्किङ देख्नुभयो भने यहाँ चाहिँ 4वटा कोठा, एउटा लिभिङ रुम र 3वटा चाहिँ बेडरुमहरू तपाईँले देख्नुहुनेछ। र चाहिँ यसरी टक्क बाहिर निस्किन पनि मिल्छ बरन्डातिर है त। एकदमै गजबको चाहिँ नयाँ भर्खरै फिनिसिङ भएको घर रहेको छ। फेरि म आएँ र अर्को कोठालाई देखाउन चाहन्छु। यतापट्टि साइडमा अर्को एउटा कोठा रहेको छ, दुईवटा झ्याल तपाईँले देख्न सक्नुहुन्छ। लाइटको त कुनै चिन्ता नै छैन। माथि फल सिलिङहरू पनि एकदमै आकर्षक आकर्षक गरिएको छ साथीहरू। र सामानमा कुनै कम्प्रोमाइज नगरिकन बनाइएको एकदमै बलियो राम्रो गरिरहेको छ। र अब तलपट्टि चाहिँ एउटा कोठामा रेन्टमा गएको छ भने अरू चाहिँ भने खाली नै रहेको छ, भर्खर भर्खरै नै सकिएको हो। माथि चाहिँ तपाईँले फल सिलिङहरू र चाहिँ फल पेन्टहरू पनि देख्न सक्नुहुन्छ भने यहाँनिर भर्याङमा चाहिँ मजाले चाहिँ यहाँनिर पार्केटिङ गरिएको छ साथीहरू। र ओके, अब म माथि टपमा आइपुगेको छु। टपमा बाहिर निस्किनुभन्दा पहिला चाहिँ यहाँनिर माथिसम्म यो पूजा कोठासम्म चाहिँ यसरी पार्केटिङ गरिएको छ भने अब म भित्र छिर्दैछु। माथि टपको चाहिँ यहाँनिर भित्र छिर्दैछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ टक्क भित्र छिर्ने बित्तिकै यो दुईवटा कोठा बराबरको एउटै कोठा छ। यो किचन र डाइनिङ यो दुईवटा कोठा बराबरको एउटै कोठा बनाइदिनु भएको छ। यो हल नै बनाइदिनु भएको छ। यहाँ मोडुलर किचन सेट तपाईँले देख्न सक्नुहुनेछ है त। एकदमै सुन्दर छ है त। एकपटक अवश्य पनि भिजिट गर्नको लागि यहाँनिर तपाईँहरू आउन सक्नुहुनेछ। घर एकदमै नयाँ मापदण्डको नयाँ डिजाइनको राम्रो घर रहेको छ। र यो किचनबाट पनि हामी टक्क बाहिर निस्किन पनि सक्छौँ, एकदमै खुल्ला रहेको छ है, यहाँ देख्न सक्नुहुन्छ। र अब म फेरि किचनतर्फ नै जान्छु। देख्न सक्नुहुन्छ किचनको कोठा यतापट्टि, यतापट्टि यो डाइनिङ है त, एउटै ठुलै हल बनाइदिनु भएको छ भने यतापट्टि साइडमा अर्को एउटा चाहिँ बेडरुम पनि तपाईँले देख्न सक्नुहुनेछ है त। यो देखाइसके पछाडि अब यहाँनिरको यो बाथरुमलाई पनि देखाउँछु माथि टपमा रहेको। र भने म बाहिर निस्कन्छु है त, एकदमै सुन्दर छ। ओके, अब म यस कोठाबाट चाहिँ बाहिर निस्कन्छु। अवश्य पनि भिडियोमा देखिएको भन्दा अति नै राम्रो घर रहेको छ। एकचोटि फिल्डमा आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ टक्क चाहिँ बाहिर सेमी टेरेसमा म रहेको छु र अगाडिपट्टि बेसिनहरू पनि यहाँ पनि राखिदिनु भएको छ।
ओके, अब चाहिँ भने म माथि छतमा गएर केही दृश्यहरू देखाउनेछु। साथीहरू, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ है त। 3 आना 1 पैसा 1 दाम क्षेत्रफलमा बनेको घर रहेको छ। माथि पनि धाराहरू राखिदिनु भएको छ। दुईवटा पानीको ड्रम पनि तपाईँले देख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी मैले यो घरको दिइसकेको छु साथीहरू।